अब EDB 2027 चाँडै खुल्दैछ। हामीले चाहिँ DV lottery 2027 मा भाग लिनको लागि यानि कि हामीले चाहिँ फर्म भर्नको लागि हामीसँग पढाइ कति हुनुपर्दछ, के क्लास 10 पास गरेकोले हामीले DV भर्न पाइन्छ त, अथवा हामीले चाहिँ 10 पढिसकेपछि चाहिँ कस्तो प्रकारको कामहरू गरेको हुनुपर्दछ, कति कति वर्ष हामीले काम गर्नुपर्दछ। Hello everyone, welcome back to my Tech Samil. आजको यस भिडियोमा चाहिँ अब यतिखेरसम्म चाहिँ हैन DV lottery 2027 खुलिसक्नुपर्ने अक्टोबर 2-3 तारिकबाट, तर 16-17 तारिक भइसक्यो खुलेको छैन। तर अब 2-4 दिनपछि चाँडै खुल्दैछ, तर अहिलेसम्म अनाउन्समेन्ट चाहिँ गरेको छैन डिबीले हैन, डिबीको तपाईँको वेबसाइटबाट अनाउन्समेन्ट गरेको छैन। तर हामी चाहिँ रेडी चाहिँ भइराख्नुपर्ने हुन्छ। यो भन्दै गर्दाखेरि धेरैजनाको मनमा जिज्ञासा हुनसक्छ, प्रश्न आउन सक्छ, म 10 पढ्दैछु, 10 पास गरेको छु अथवा 12 पढ्दैछु, कति पढ्नुपर्ने हुन्छ त DV भर्नको लागि, अथवा मैले 10 पास गरेर सिटिभिटी पढिरहेको छु हैन, नर्सिङ पढिरहेको छु अथवा काम गरिरहेको छु भन्ने कुराहरू दिल दिमागमा आउन सक्छ। यसैले आजको यस भिडियोमा चाहिँ DV लोटरीमा भाग लिनको लागि हामीले कति पढेको हुनुपर्छ, कति काम गरेको हुनुपर्छ, सबै जानकारी बताउन गइरहेको छु भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेरी तपाईँले चाहिँ जानकारी लिन सक्नुहुनेछ र भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि, DV लोटरीको जानकारीमूलक भिडियोको लागि फोटो कसरी बनाउने, DV lottery कसरी भर्ने, यस्तो प्रकारको भिडियोहरू अब आउँदैछ। यस्तो प्रकारको भिडियो नछुटाउनको लागि हाम्रो यस टेक सामिल च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने हामी 100K सब्सक्राइबरको नजिक छौँ साथीहरू। अब कुरा गरौँ DV lottery भर्ने। त्यहाँनिर हामीले खोल्दाखेरि DV लोटरीको टुल खोल्दाखेरि हाम्रो त्यहाँनिर वेबसाइटमा होइन, त्यहाँनिर चाहिँ प्राइमेरी लेभलदेखि हायर सेकेन्डरी लेभलदेखि ब्याचलर, मास्टर लेभल, PhD लेभलको सबैको त्यहाँनिर हामीले टिक लाउने त्यहाँनिर हाम्रो अप्सन आउँछ। हेर्नुहोस् है, DV lottery भनेको मैले बारम्बार भन्ने के गर्छु भन्दाखेरि सबैले भर्न पाउँछ, जसले पनि तपाईँको भर्दाखेरि हुन्छ, कसैले दुई चारचोटि नै भरिदिन्छन् एउटै नामबाट। तर तपाईँको चाहिँ DV lottery भरेपछि मात्र तपाईँलाई यदि DV lottery परिहाल्यो भने चाहिँ तपाईँ अमेरिकासम्म पुग्ने कि नपुग्ने, प्रोसेस अगाडि बढ्ने कि नबढ्ने, त्यो कुराले चाहिँ म्याटर गर्दछ। हेर्नुहोस्, अब DV लोटरीको लागि अमेरिकासम्म पुग्नको लागि पर्यो भने चाहिँ हामीले 12को सर्टिफिकेट देखाउनु पर्छ। त्यही भएर तपाईँले क्लास 12 पास गरेको हुनुपर्छ। 10 पढ्दै गरेको, 10 पास गरेकोले हुँदैन। तर 10 पास गरेर पनि तपाईँले सिटिभिटीको लेभल होइन, 2 वर्ष 3 वर्षको लेभलको कुनै पनि पढाइ, डिप्लोमा लेभलको पढाइ, सिटिभिटी लेभलको पढाइ गर्नुभएको छ भने त्यसले मिल्छ, मजाले भर्ने मिल्छ, सर्टिफिकेट छ भने भर्ने मिल्छ। के हो भन्दाखेरि तपाईँले 12 वर्ष चाहिँ पढ्नु पर्यो, अथवा तपाईँले 12 वर्षको तपाईँले चाहिँ पढ्नु पर्ने हुन्छ क्या। तपाईँले +2 पढे पनि भयो, अथवा 10 पास गरेर तपाईँले होइन 2 वर्ष सिटिभिटी डिप्लोमाहरू कुनै पनि पढ्नुभयो, इन्जिनियरिङहरू होइन नर्सिङहरू पढ्नुभयो भने पनि तपाईँले चाहिँ के गर्नु मिल्छ, DV lottery भरेपछि तपाईँलाई पऱ्यो भने तपाईँहरू प्रोसेस गरेर जान सक्नुहुन्छ। अथवा 10 पास गरेपछि कुनै पनि फिल्डमा स्किल लेभलको फिल्डमा काम गर्दै हुनुहुन्छ, इन्जिनियरिङ, नर्सिङ होइन, तपाईँको चाहिँ इलेक्ट्रिसियन, हरेक प्रकारको काम हुनसक्छ। जुन काम तपाईँको चाहिँ 2 वर्ष तपाईँले काम गर्नुभएको छ अथवा सरकारले मान्य दिएको कामहरू तपाईँले काम गर्नुभएको छ 2 वर्षसम्म 10 पास गरेपछि त्यो कामहरू गर्नुभएको छ, त्यसको सर्टिफिकेट छ भने पनि तपाईँले DV लोटरीको फर्म भरेर तपाईँले पऱ्यो भने तपाईँले प्रोसेस अगाडि बढाउन सक्नुहुनेछ। जस तपाईँले 12 पास गरेको हुनु पर्यो, सर्टिफिकेट हुनु पर्यो। 12 पास गर्नुभएको छैन भने 10 पास गरेर 2 वर्ष पढेको सिटिभिटी लेभलको पढाइ छ भने अथवा डिप्लोमा लेभलको पढाइ कुनै छ भने त्यो पढेको भए पनि हुन्छ। अथवा पढेको छैन भने 10 पास गरेर तपाईँले काम 2 वर्ष कुनै पनि ठाउँमा स्किल्स वर्करको काम गर्नुभएको छ भने त्यसमा पनि तपाईँलाई मिल्छ। तपाईँले सर्टिफिकेट देखाएर पनि तपाईँहरू जान प्रोसेस गर्न अगाडि बढाउन मिल्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? अब तपाईँलाई $1 लाग्ने भनेको चाहिँ यो महिनामा, सरी यो वर्ष चाहिँ होइन, DV lottery 2027 को लागि $1 हामीले पे गर्नुपर्ने हुन्छ र हामीले पासपोर्ट भने लाग्दैन। यसको भने अहिलेसम्म पनि फिक्स चाहिँ भएको छैन, पासपोर्ट नलाग्ने नै भनिरहेको छ। अब अहिलेसम्म पनि DV lottery कहिले खुल्छ भनेर चाहिँ तपाईँको चाहिँ साइटमा अहिलेसम्म पनि तपाईँको अपडेट आएको छैन। अपडेट आइसकेपछि कसरी फर्म भर्ने, फोटो कसरी बनाउने सम्पूर्ण कुराहरू म तपाईँलाई बताउने छु। यसको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। धन्यवाद।